हार्दिक स्वागत तथा नमस्कार लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरूलाई लोकसेवासँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमा भिडियो बनाइरहेका छौँ। कहिले बैंकिङ तयारी सम्बन्धित, कहिले लोकसेवाका खरिदार, नासु, अधिकृत तथा सुरक्षा निकाय तथा संस्थानका विभिन्न उपयोगी सामग्रीहरू तपाईहरूलाई माझ पस्किरहेका छौँ। आज भने सबै समूहलाई, प्राय सबै समूहलाई, विशेष गरेर राष्ट्रिय वाणिज्य बैंकको तयारी गरिरहनुभएका तपाईहरूका लागि कार्यालय व्यवस्थापन भनेको के हो र यसका विशेषता र महत्त्वहरू लिएर म तपाईहरू माझमा आएको छु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला त कार्यालय व्यवस्थापनको परिचयबाट जाउँ। कार्यालय व्यवस्थित सञ्चालन प्रक्रिया एवं पद्धतिलाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्य सङ्गठनको निर्माण पश्चात तोकिएको उद्देश्य प्राप्तिको लागि गरिने क्रियाकलापहरूको व्यवस्थापन कार्यालय व्यवस्थापन हो। योजना तर्जुमा, समन्वय, निर्देशन, नियन्त्रण, नेतृत्वको प्रयोग, उत्प्रेरणा आदिको उपयुक्त व्यवस्थापन एवं अधिकतम उपयोग गर्ने कला एवं विज्ञान कार्यालय व्यवस्थापन हो। नागरिक बडापत्रदेखि व्यवस्थापनसम्म र दर्ता चलानीदेखि प्रतिवेदनसम्मका कुरा कार्यालय व्यवस्थापन अन्तर्गत पर्दछन्। तपाईले कार्यालय व्यवस्थापनको परिचय अर्थात् कार्यालय व्यवस्थापन भनेको के हो भनेर आयो भने यति लेख्नुभयो भने तपाईलाई पुग्दछ। अनि त्यसैगरी कार्यालय व्यवस्थापनका विशेषताहरू आयो भने तपाईले यसरी लेख्न सक्नुहुन्छ। कार्यालय व्यवस्थापन कला र विज्ञान दुवै हो। निश्चित उद्देश्यमा आधारित हुन्छ यो। त्यसैगरी साधन स्रोतको संयोजन स्थल हो अनि साधन, कर्मचारी, प्रशासन संरचनाको अभिवृद्धिमा जोड दिन्छ। मानवीय व्यवहारको सङ्गम हो। कर्मचारी वर्ग कार्यालय व्यवस्थापनको आधारशिला हो र उद्देश्य प्राप्तिको कार्य सम्पादन स्थल पनि कार्यालय व्यवस्थापन हो। तपाईले कार्यालय व्यवस्थापनका विशेषताहरू लेख्नुहोस् भनेर आयो भने यी सातवटा बुँदा लेखिदिनु भयो भने 5 नम्बरको लागि यी बुँदा काफी हुन्छन्। त्यसैगरी कार्यालय व्यवस्थापनको महत्त्वका लागि हामीले पनि सातवटै बुँदाहरू तयार पारेका छौँ, जसको पहिलो नम्बर बुँदा रहेको छ जनसम्पर्कमा वृद्धि गरी कार्यालयलाई सफल बनाउन कार्यालय व्यवस्थापन आवश्यक छ। त्यसैगरी कार्य सम्पादनमा समन्वय कायम गर्न आवश्यक छ। साधन स्रोतको परिचालन एवं नियन्त्रण कायम गर्न, सङ्गठनका क्रियाकलाप र साधन स्रोत बीचको समन्वय कायम गर्न, जनशक्ति परिचालनलाई थप प्रभावकारी बनाउन र लागत नियन्त्रण गरी मितव्ययता कायम गर्न, नयाँ प्रविधिको ग्रहण गरी सेवा प्रवाहकारीलाई छिटो छरितो बनाउन र आन्तरिक र बाह्य वातावरणबीच सन्तुलन कायम गरी कार्य सम्पादन गर्न कार्यालय व्यवस्थापन आवश्यक छ। अर्थात् कार्यालय व्यवस्थापनको महत्त्व छ। तपाईँले कार्यालय व्यवस्थापनको आवश्यकता भनेर क्वेसन आए पनि यति बुँदाहरू लेखिदिनु भयो भने तपाईँलाई नम्बर आउँदछ। अर्थात् महत्त्व आए पनि यही र आवश्यकता आए पनि तपाईँले यो लेख्नुभयो भने तपाईँलाई चाहिँ नम्बर आउँदछ। साथीहरू तपाईहरू सबैलाई धन्यवाद। अहिलेसम्म जसले भिडियो हेरिदिनु भयो, हामी पुनः यस्तै भिडियोहरू लिएर आउनेछौँ। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि हामीले राखेका भिडियो तपाईँ माझ सजिलै पुगुन्।